साथीभाइहरू, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा है। आज चाहिँ मेरो दाइ आएछ अनि आज चाहिँ त्यो मासु चिउरा पनि अनबक्स हानेको है। यो चाहिँ चिकन हामीले बफ चाहिँ राख्नु बाँकी नै छ, टेस्ट गरेर कस्तो छ भन्छु है त। खै त खाम ट्याक्क लगाएर।
कस्तो लाग्यो तँलाई?
ठ्याक्क मासुको अचार जस्तै हुने रहेछ। खै यो बफ नि ट्राई गरिदिउँ न त, राख्दा मासु चिउरा। ओभरअल टेस्ट चाहिँ एभरेजै हो, राम्रै हो, मिठै हो। मैले अस्ति नै सुकुटी छोइला पनि खाएको थिएँ,
छोइला जस्तो लाग्यो तँलाई?
त्योभन्दा टेस्ट एकदम बेटर छ। ट्याक्क लगाएर अब साँझतिर चाहिँ राइडमा निस्किनुपर्छ। भोलि चाहिँ म पाल्पा जाँदैछु, अब यो बस्यो भने सँगै जानु होला। त्यति बेलासम्म चाहिँ यहीँ बस्छ होला यो। ल लक्केर अब चाहिँ निस्किनुपर्छ। बल्ल साँझ हुँदा म चाहिँ आज सुनौल जानु पऱ्यो। भोलि म पाल्पा जाँदैछु, घरबाट के के सामान किनेर भन्थेँ, त्यही भएर यसो सुनौल जानु पऱ्यो। न्युट्रल वान ट्याप भन्दै फेरि ट्याक्क लगाएर। आहा, गर्मी त भगवान् बरे कति हो। कोल्ड स्टार्ट कम्प्लिट भइसकेको छ, अब ट्याक्क लगाएर यसलाई निकाल्नु पर्यो। यो बाइक हेर्दै कस्तो ड्रिम बाइक, ड्रिम बाइक याद आउँछ यार। जमानादेखि किन्ने भनेर सोचेको, यो आफ्नो फर्स्ट पर्सनल बाइक भनौँ, खुसी लाग्ने कि देखेपछि आफ्नो पर्सनल बाइक भनेपछि त है। पर्सनल बाइक भनेको पर्सनल बाइक हुन्छ नि त, त्यो पनि अझ फर्स्ट बाइक त सधैँ स्पेसल हुन्छ अरे क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है, अरूहरूलाई हुन्छ कि नै, मलाई त एकदम स्पेसल फिल हुन्छ यो बाइक देख्दाखेरि त। आहा, त्यही माथि यसको आवाजले राम दिनभरि सेटिस्फाई फिल गराउँछ यार। त्यो भगवान् के गर्मी हो यो भैरवामा यार। यहाँ त रोडमा अन्डा राखे नै फ्राई हुन्छ होला यार। छ्यात, त्यही माथि यो मान्छे ज्याकेट लाएर आयो यार।
भात जोड्छ नि माथि।
ए बरे। आहा, ल केटा हो, अब सुनौली जान्छौँ हामी चाहिँ, दुई चारवटा सामान किन्न हो।
राइडमा चल्दिएको।
टक्क राइडमा है, दिउँसोमा हिँड्न त त्यस्तै हो, साँझ परेपछि हिँडिन्छ जहिले। आहा,
जाने बेला लास्टै चिल्ले गइयो होइन, 40 मिनट लाग्यो जान। आउने बेला तुफान आएको के।
केटा हो, स्लो राइड सेफ राइड है, यसरी कहिले नचलाउनु, आनन्द चलाउनु जाँदा जाँदै। यहाँ भैरवामा त एउटा गोरो मान्छे देख्दैन नि मैले त यार, सब कालो कालो, रेसिस्ट भएको होइन तर यहाँको गर्मीले कालो भएको कि सबै यार। ए बरे, ए ल वालेट ल्याउनै बिर्सेछ यार, वालेटै ल्याउनु बिर्सेछ, फोकटमा फर्किनु पऱ्यो यार वालेट बिर्सेर। यसो साम्छु त गोदामा केही छैन, खाली छ यार। सायद यो एक्सपल्सको सिट त बवालै छ यार, 200को भन्दा राम्रो छ यो सिट यार, कम्फर्टेबल छ। मेरो रुममा जाऊ त,
वालेट नि यही रहेछ माथि।
तिमीले नि त्यही छोडेको थियौ। अझ तपाईँहरूलाई कहिले पनि सुनौली बोर्डर जानु पऱ्यो भने एउटा नागरिकता बोकेर चाहिँ जानु होला है, नागरिकता बोकेर अथवा त्यसको फोटो लगे पनि हुन्छ। फेरि त्यो खाली हात आउनु होला र फेरि पछि फर्किनु पर्ला। बोर्डरमा नागरिकता देखाएर भेरिफाई गरेर निस्किनु पऱ्यो।
कहाँ हो गाउँ?
एटिएम ल केटा हो, एटिएमबाट टक्क पैसा झिकिसकेछ।
अब चाहिँ अब खर्च हुन्छ, दुःख लाग्छ भन्ने के यस्तो छ। त्यहाँ नेपाली क्युआर नि चल्छ चल्नलाई, सुनौलीमा राखिरहेको हुन्छन्, तर त्यही पनि इनकेस कुनै ठाउँमा चलेन भने काम लाग्छ क्यास पैसा पनि। UP guys on fire.
Mahindra
साथी ब्याग बोके हौ,
छैन यार, किन
ब्याग पनि ल्याउनु बिर्स्यो यार।
प्लास्टिकमा लिएर जाउँदा अब
एउटा ब्याग लिएर आउनु पर्ने। एउटा बोर्डर पारी गएपछि भिडियो खिचौँ न। फाइनल्ली हामी सुनौली बोर्डरमा जोइन भइसकेको छौँ है। राम राम भिड त राम, ओहो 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 गर्दै जानुपर्छ। आहा बरे रङ साइडमा आउँछन् यार, रङ लेनमा चाचाहरू सबै यार। ल ल हेर नि त्यो रङ लेनमा आएको भरे भरे हरिबिजोग यो युपीको सिभिक सेन्स।
के होला कि त्यसको भन्सारै
कुन चाहिँ साडी पसल है थियो यार?
यहाँ गएर
यो होइन, ओ यहीँ हो क्या हो, ऊ यहाँ यहीँ हो त्रिवेणी। तर यहाँ बाइक कहाँ राख्ने यार, उहाँ रोकेर यहाँ आउनुपर्छ यार।
ए ए ओ म्याक
जाउँ साथी। ल केटा हो, यहाँको अब सामान किनेर सक्यो, अब अर्को ठाउँमा जानु पर्यो। यहाँ आएर हामीलाई फोहोरो लाग्छ, तर यहाँको मान्छेलाई फोहोरो लाग्दैन यार केही खानालाई है। यिनीहरू अब युज टु हुन्छन् के, त्यो ठाउँ ठाउँ अनुसार हुन्छ। अब तिनीहरूलाई यस्तै खाने बानी लागेर हुन्छ, यस्तै सफा लाग्छ भन्दा अब उस्तै उस्तै पऱ्यो। यिनीहरू नेपालमा खाँदाखेरि फोहोरो लाग्नु हुनसक्छ, फोहोरो त के लाग्ने यार, सफै हुन्छ। ल ल हेलमेट सेलमेट छैन, बा छैन यार, यिनीहरूलाई त एक्सिडेन्ट भयो भने टाउको फुट्दैन जस्तो कुरा गर्छन्।
हेलमेट भनेको यिनीहरूले रियरली पानी पर्दा मात्र लगाउँछ।
यहाँ त पुलिसले नै हेलमेट नलाइकन हिँड्छ यार। यस्तो छ हालत, के कुरा गर्ने अब।
पुलिस नि कालो न कालो हुन्छ यार, भरोसै नलाग्छ।
त्यही त,
By the way, I'm not racist.
पुलिसले नै हेलमेट नलाइकन हिँड्छन् यार। पुलिसलाई बाल छैन, जनताले के खाक्क बाल दिन्छ। साथी गएर क्र्यास गार्ड छ कि नै सोध त, 210को
हजुर के छ?
एक्सपल्स 210को लेग गार्ड आएको कि नै सोध त।
Crash guard
त्यसो छैन रे, फर्क्यौँ उसो भए।
ग्रोसरिज बसौँ न त, अब मार्ट जाऊँ।
अगाडि बुक किन्न नि मार्ट जाने कि। ल यहाँबाट नि बुक लिएर सकियो, अब टक्क लाएर ग्रोसरिजमा गइन्छ अनि हल्का नास्ता सास्ता लिगिन्छ, जङ्क फुड्स।
यहाँ चाहिँ
अब बस बस,
डार्क चक्लेट और चक्लेट भी खरिद
किन हिन्दी बोले हौ?
को ए my bad. मलाई त
के अरे के अरे?
मलाई त
ल साथीभाइहरू, अब इन्डियाको बोर्डर कटेर नेपाल आइसक्यो हामी।
अपेक्षाको घरतिर देखि हिँड है।
च्याट्ट लाएर ल ल हुन्छ। नेपाल आएपछि त छुट्टै खुल्ला हुने यार, त्यहाँ त राम राम कति भिड हो। ए बरे जहाँ हेऱ्यो त यिनीहरू हेर फेरि यार, यहाँ त मलाई सफोकेसन हुन्थ्यो यार। ए ए ए ए ए आए हो यो बिहार लुटले। नेपाल भनेको नेपाल हो यार, छुट्टै फ्रिडम फिल हुने।
लेफ्ट होला नि, यिनी राइट लेफ्टमा झुक्किँदैछन्।
यसको नोट कस्तो राम्रो के।
ओके होइन। ल केटा हो, आजको भिडियोको लागि यति। Thank you so much for watching. हामी अब घर पुग्न लागिसक्यो।
Subscribe to Dipesh Khanal Rides.
Subscribe आफूलाई मन लागे गर्नु, नत्र नगर्नु। ल thank you so much for watching, bye. कता खा यता ल।